जीवनमा एकमात्र असक्षमता खराब मनोवृत्ति हो। दर्शकवृन्द नमस्कार। एनटिभी इटहरीबाट पाक्षिक रूपमा प्रसारण हुने कार्यक्रम सीपको यो चौथो अङ्कमा स्कट ह्यामिल्टनका यिनै भनाइसँगै म केशव खनाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम दक्ष सिपालु व्यक्तिहरूको सम्मान, सिप उन्मुख हुँदै गरेका व्यक्ति, संस्था, समुदायप्रति हौसला, प्रोत्साहन र भविष्यमा कुनै एक सिपलाई आफ्नो भविष्य देख्ने तपाईँ हामी जो कोहीलाई उत्प्रेरणा होस् भनेर हामीले सकेजति देखेका, भोगेका, सुनेका श्रव्य दृश्य सामग्रीहरू तपाईँ सामुन्ने पस्कने कोसिस गर्नेछौँ। विक्रमसम्म 2039 सालमा बुवा प्रहलाद तिवारी र आमा सावित्रा देवी तिवारीको कोखबाट माइलो छोराको रूपमा उदयपुरको हडियामा जन्मिएका भरोल 3 बरहामा बस्दै आएका रामबहादुर तिवारी जीवनको उर्वर उमेर युवा अवस्थामा कार्यगत दुर्घटनापछि शारीरिक असक्षमताको बावजुद बाँसको छ्वाली र कोलाको दाम्चा प्रयोग गरेर हस्तकलाका विभिन्न सामग्री निर्माण गरी आफ्नो 41 वर्षे जीवनको आर्थिक र व्यावहारिक पाटोलाई धान्दै आइरहेका छन्। हस्तशिल्पको ज्ञान, अवसर, प्रक्रिया, कठिनाई र उनको जीवनसँग सम्बन्धित रहेर गरिएको कुराकानी कार्यक्रमको अबको पालोमा। तपाईलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आफ्नो सृजनात्मक अभ्यास र यो सिप प्रस्तुत गरिरहँदा कस्तो महसुस हुन्छ?
म एउटा व्यस्तता हुँदा यसमा लागिसकेपछि चाहिँ के हुन्छ भने अब एक त हामी एउटा हिँड्न नसक्ने व्यक्ति हो, त्यसमा पनि हामी यस्तो चाहिँ उसमा पर्छौँ, एउटा अपाङ्गताको पनि त्यो यति एउटा अलग भागमा चाहिँ हाम्रो लाइफ चाहिँ पर्छ। अपाङ्गताभित्र पनि हाम्रो मेरुदण्ड पक्षघात होइन, यसमा चाहिँ भित्री धेरै कुराहरू हुन्छ। यसमा अप्ठ्यारा, दुखाइ, पीडाहरू, समस्याहरू धेरै हुन्छ। अब हिँड्न नसक्ने, एउटा ओछ्यानमै सुतिराख्नु पर्ने होइन। तर मैले केही समय यो अवस्थामा बिताए पनि पछि मैले चाहिँ यो कलालाई पाइसकेपछि चाहिँ मैले एकदमै मलाई चाहिँ खुसी लाग्छ। किनभने एउटा दिनभरि सुतेर दिक्क लागेर बित्ने समय चाहिँ मेरो यो कलामा बिताउन पाउँदाखेरि मलाई त्यो महसुस हुँदैन कि म हिँड्न सक्दिनँ, म एउटा अपाङ्ग हो भन्ने। त्यो एउटा मानसिकबाट चाहिँ बाहिर हुन्छ त्यो काम गरुन्जेलसम्म होइन। त्यो समय गएको थाहा हुँदैन, आफ्नो शारीरिक पीडाहरू जति हुन्छ त्यो पनि खासै त्यति अनुभव हुँदैन। र के हुन्छ भने एउटा काम गर्न थालिसकेपछि एउटा कलामा जब व्हिलचेयरमा बसेर टेबलमा काम गर्न बसिन्छ र जुन चित्र चाहिँ सुरु गरिन्छ, चाहे अब त्यो शरीर दुखोस् जेसुकै होस्, त्यतापट्टि त्यो कुनै त्यो सोचाइ नै हुँदैन। त्यो चित्र कतिखेर बनाइसक्ने, यो कस्तो बनिन्छ, कतिखेर बनाउने, अनि त्यसलाई बनाइसकेपछि कतिखेर हेर्ने, कस्तो देखिन्छ, एउटा त्यो मात्रै कन्सेप्ट हुन्छ।
यो तपाईँको सृजनात्मक अभ्यासको सुरुवात कसरी भयो?
2011को लास्ट इयर्सबाट मैले गरेको हो होइन। त्यहाँभन्दा अगाडि त अब मेरो जीवन त धेरै नै कष्टकर थियो। म लगभग 2005देखि 9-10सम्म चाहिँ म एउटै कोठाको, अँध्यारो कोठाको कुनामा 7-8 वर्ष म एउटा मृत्यु पर्खेर सुतेको मान्छे हो। म चाहिँ खासमा भन्ने हो भने म हारेर सुतेको मान्छे हो। हारेर मैले आफूले आफूलाई चाहिँ एउटा मृत्युलाई जिम्मा दिएर एउटा कुनामा सुतेको मान्छे हो म। मलाई यो कुनै मेरो मनभित्र एक मनमा पनि थिएन कि म फेरि उठेर काम गर्छु। म यो कला भनेको त ममा छँदै थिएन होइन। मैले पहिला गरेकै थिइनँ, मैले जानेको पनि थिइनँ यो गर्नलाई। कारितास संस्था छ जुन डन बोस्कोको नाममा चाहिँ सञ्चालित छ, एउटा विदेशी संस्था हो। अनि उहाँसँग चाहिँ भेट भइसकेपछि चाहिँ मलाई चाहिँ उहाँले चाहिँ यो कलाहरू चाहिँ पहिला त उहाँहरूले मलाई हेर्नुभयो होइन। अनि पछि अनि उहाँले भेटिसकेपछि अनि पछि उहाँको एकजना साथी आउनुभयो। जतिखेर म केही पनि गर्दिनँ थिएँ, काम गर्दिनँ थिएँ। अनि उहाँको साथी थेरापिस्ट हुनुहुन्थ्यो।
उहाँको नाम आदेले हो। उहाँको म नाम थोरै लिन चाहन्छु, अलिकति म उहाँको बारेमा थोरै सर्टकटमा भन्छु म होइन। र उहाँले मलाई भेटाउनलाई चाहिँ उहाँ चाहिँ धेरै वर्ष हाम्रो गाउँमा बस्नुभएको, उहाँले लिएर आउनुभएको थियो फर्स्ट टाइम मलाई भेटाउनलाई। जतिखेर 2009-10 तिरको कुरा हो यो होइन। अनि उहाँले लिएर आइसकेपछि चाहिँ उहाँसँग अब कुरा त अब हामीले गर्न नजान्ने, उहाँले नेपाली बोल्नुहुन्न थियो, म अङ्ग्रेजी बोल्न खासै नजान्ने। अनि उहाँले हेरिसकेपछि चाहिँ अनि थाहा छैन उहाँले मलाई के ममा के देख्नुभयो होइन। उहाँले 3 महिना चाहिँ मलाई यहीँ घरमै थेरापिस्ट दिने भनेर उहाँले एउटा प्रतिबद्धता गर्नुभयो सकेपछि चाहिँ अनि उहाँले चाहिँ मलाई यहीँ गाउँमा बसेर 3 महिना उहाँले मलाई थेरापिस्ट गर्नुभयो। त्यो बखतमा उहाँले मलाई बोकेर नुहाइदिनु पनि भयो। म कैयौँ दिनदेखि पनि नुहाएको थिइनँ। मलाई यो भन्न चाहिँ हुँदैन मैले होइन, तर हिजोको वास्तविकता यही नै थियो। ताकि मेरो घर परिवारले पनि मलाई एउटा कुनामा फालिदिएको थियो, एउटा फोहोर डस्टबिनमा जसरी फोहोर फालिन्छ नि, मेरो जिन्दगी त्यस्तै थियो। यो 2005 देखि 2009-10 सम्म चाहिँ मेरो जिन्दगी त्यस्तो थियो। पछि उहाँ आएर जब उहाँले मलाई उठाउनु भयो, हस्पिटल बोकेर लानुभयो, एउटा पिसाब फेरेको कपडा फेरिदिनु भयो गाडीमा होइन, जुन मेरो परिवारले पनि हिजो त्यति गरेका थिएनन्। अनि त्यति गरेर उहाँले मलाई 3 महिना थेरापिस्ट दिइसकेपछि अनि 10, 8, 9 वर्षमा चाहिँ मैले यो व्हिलचेयर पाएको हो। उहाँले व्हिलचेयर ल्याएर त्यो 9 वर्ष म भित्र अँध्यारो कोठामा सुतेको थिएँ। मेरो घर अहिले यहाँभन्दा 400 मिटर माथि मिलन चोकमा थियो होइन। र उहाँले व्हिलचेयरमा राखेर अनि मलाई फर्स्टचोटि 9 वर्षमा बाटोमा निकाल्नु भएको थियो उहाँले।
यो सीप तपाईँको हातमा आइसकेपछि जीवनमा आएको परिवर्तन र यसले ल्याएको उपलब्धिलाई कसरी व्याख्या गर्नुहुन्छ?
मलाई त यो काम गर्छु भन्ने मेरो कुनै 10 मनमा एक मन पनि थिएन, मलाई कन्सेप्टै थिएन। अनि त्यस पछाडि उहाँले नै हो जसले मलाई व्हिलचेयरमा राख्यो, थेरापिस्ट गर्यो। अनि उहाँले नै हो यो सीप पनि ल्याउनु भएको, उहाँले नै हो पहिलोचोटि। उहाँले दिनुभएको सीप भनेको यही हो, जुन यो कोलाको दाम्चाबाट मैले यो चित्र बनाएको छु, अहिले यो म यहाँ देखाइरहेको छु होइन। यसको बारेमा चाहिँ उहाँले दिनुभयो। जतिखेर चाहिँ अब एउटा सामूहिक रूपमा उहाँहरूले चाहिँ प्रोग्राम चलाउनु भएको थियो, एउटा सीप सिकाउने महिलाहरूलाई एउटा सहकारी जस्तो गरेर होइन। र त्यसमा चाहिँ उहाँहरूलाई गाउँको छ्वालीमा सिकाउनु भयो। र पछि उहाँले चाहिँ मलाई यो गाउँको छ्वाली अलिकति सानो छोटो, एउटा मेरो शारीरिक क्षमताभन्दा अलिकति फरक काम हुने भएकोले, गाह्रो हुने भएकोले उहाँले चाहिँ मलाई यो उहाँलाई चाहिँ अब यो कोलाको दाम्चामा चाहिँ उहाँलाई सिकाइदिनुपर्छ, किनभने यसमा चाहिँ गाह्रो हुन्छ उहाँलाई भनेर उहाँहरूले चाहिँ मलाई कोलाको दाम्चामा यो काम चाहिँ उहाँले नै सिकाउनु चाहिँ भएको होइन। यो काम सिकाउने मेरो गुरु हुनुहुन्छ दादीवाल चापागाई, र उहाँले नै हो मलाई यो सम्बन्धी एउटा गर्ने तरिका जुन यसको सबै कुराहरू चाहिँ मैले गएर पनि काम सिकेको होइन। यो तालिम पनि मैले ओछ्यानमा सुतेर दिएको हो। जतिखेर म यो व्हिलचेयरमा 10 मिनट पनि बस्न सक्दिनँ थिएँ यो काम सिक्दाखेरि। र मैले ओछ्यानमा सुतेर यो कामको चाहिँ मैले लगभग पौने घन्टा मैले तालिम लिएको। एउटा बनाएको एउटा सानो चित्र कार्ड ल्याउनु भयो होइन, अनि बनाउने तरिका मलाई देखाइदिनु भयो, सामानहरू चाहिने तरिका दिनुभयो, अनि त्यसलाई काट्ने तरिका अनि सबै कुरा बताएर अनि उहाँ चाहिँ जानुभयो। अनि पछि हुन चाहिँ अब त्यो एउटा 26-27 जनाको ग्रुपमै हो म पनि एउटा काम सिक्ने चाहिँ, तर अब म चाहिँ जान सकिनँ। उहाँहरूले चाहिँ सामूहिक रूपमा गाउँको छलीमा सिक्नुभयो, तर मलाई चाहिँ कोलाको दाम्चामा सिकाइदिनु भयो। अनि त्यहाँ चाहिँ एउटा प्रोग्राम थियो, अब त्यो 26-27 जनाको ग्रुपमा चाहिँ चित्र जसको राम्रो हुन्छ उसको त्यो चित्रलाई चाहिँ प्राथमिकता दिने यो संस्थाको एउटा त्यो प्रोग्राम थियो। अनि जसमा चाहिँ मैले फर्स्ट टाइम यो कलाको फर्स्ट टाइम बनाएको भनेको मैले क्यान्डल लाइटको चित्र बनाएको थिएँ।
अनि त्यो बनाएर मैले 3 दिनमा एउटा क्यान्डल लाइटको चित्र सानो सानो हुन्छ, लगभग मलाई 3 दिन लाग्यो, 2 दिन 3 दिन लाग्यो त्यो बनाउनलाई। अनि त्यो बनाएर मैले बुझाएँ। बुझाइसकेपछि अनि केही दिनमा चाहिँ त्यो 26-27 जनाको समूहमा चाहिँ त्यो मेरो चित्र चाहिँ सबैभन्दा उत्कृष्ट भयो, राम्रो। अनि त्यस पछाडि उहाँले मलाई त्यो कार्डहरू बनाउन दिन थाल्नुभयो होइन। अनि त्यसरी चाहिँ मैले यो कामलाई फलो गर्दै गएँ। उहाँले मलाई दिँदै जानुभयो बनाउन, मैले बनाउँदै अगाडि बढेँ। मैले जब मेरो त्यो एउटा सानो चित्र पहिलो स्थानमा पुगिसकेपछि चाहिँ उहाँको नाम चाहिँ एकजना सिस्टर हुनुहुन्छ, लैला सिस्टर, जो चाहिँ एउटा यहाँ हाम्रो मर्निङ स्टार बोर्डिङमा कार्यरत हुनुहुन्थ्यो होइन। र उहाँसँग जोडिएँ म, किनभने उहाँले नै यो मलाई काम दिएको र उहाँसँगै जोडिएँ। अनि उहाँहरूले मलाई निरन्तर काम दिनुहुन्थ्यो कि बनाउनको लागि। अरूतिर त थाहा पनि थिएन, म कोठाभित्र बनाउने, कोठैभित्र बनाउने अनि कोठैभित्र राख्ने हो। अनि उहाँ नै आउनुहुन्थ्यो, प्रिन्टहरू सबै उहाँले दिनुहुन्थ्यो मलाई, फेभिकलदेखि लिएर प्रिन्टदेखि लिएर काट्ने ब्लेड हर चिजहरू सबै उहाँले किनिदिनुहुन्थ्यो मलाई, किनभने मसँग पैसा हुँदैन थियो। अनि म बनाउँदै जान्थेँ र जति पनि चित्रहरू मैले बनाउँथेँ उहाँले सबै एक त किनिदिनुहुन्थ्यो, अनि दोस्रो कुरो मैले बनाएको चित्रलाई कहिले पनि नराम्रो भन्नु भएन उहाँले। यो चित्र चाहिँ भएन, यहाँ यस्तो भयो भनेर त्यो कहिले एउटा नेगेटिभ चाहिँ कमेन्ट मलाई उहाँले कहिले पनि गर्नु भएन। र त्यही रफ्तारमा उहाँले मलाई लानुभयो कि त्यो यो। र उहाँको त्यो एउटा चित्र मेरो लिइदिने अनि मलाई चाहिँ एउटा नराम्रो भयो भनेर नभनिदिने, त्यो कुराले चाहिँ मलाई यो चित्रमा म यस्तो गरी लागेँ कि उहाँले दिँदै जानुभयो, मैले बनाउँदै गएँ, उहाँले दिँदै जानुभयो, मैले बनाउँदै, उहाँले नसक्ने पनि दिनुभयो, मैले सक्दिनँ भन्थेँ तर पनि उहाँले तपाईँले गर्नुहुन्छ भन्नुहुन्थ्यो, तर फेरि म बनाएर पनि दिन्थेँ। र त्यसरी एक वर्षसम्म कन्टिन्यू काम गरिसकेपछि चाहिँ अनि जब यो कामले गर्दाखेरि हिजो 7-8 वर्ष कोठाभित्र म सुतेर जुन मेरो हराएको परिचय थियो, मलाई एउटा गाउँकै मान्छेले चिन्दैनथे, साथीभाइले बिर्सिसकेका थिए, म बाहिर कहिले निस्किँदिनँ थिएँ, निकाल्ने मान्छे थिएनन्, कुनै व्हिलचेयर साधन थिएन। तर पछिल्लो समयमा यो कलाले गर्दाखेरि चाहिँ अनि मान्छेहरू म बाटामा आउन थाले, गाउँका साथीभाइ होइन, अनि कोही टाढा टाढाबाट पनि। र आउन थालिसकेपछि चाहिँ अनि मलाई के भयो भने कि यो कलाले मलाई बाहिर निकाल्ने रहेछ र एउटा मेरो परिचयलाई यसले फर्काइदियो भने अब मैले पनि यसलाई सकुन्जेल र म बाँचुन्जेल यसलाई चाहिँ म एउटा मेरो जीवनसाथी बनाउँछु। तर मैले यो सोचिनँ कि म यो बनाएर यसलाई बेचेर म घर खर्च चलाउँछु या मेरो आफ्नो आवश्यकताहरू चाहिँ म पुरा गर्छु त्यो भनेर चाहिँ फेरि मैले कहिले पनि मेरो एउटा दिमागमा मैले कहिले पनि लिइनँ। मैले मात्र एउटा के लिएँ भने साथीको रूपमा लिएँ। मेरो त्यो दिक्कपन, मेरो अल्छीपन, एउटा डिप्रेसन, एउटा दिमागको हालत जुन थियो त्यो सबै मेरो यो काम गर्न थालेपछि हराउने भयो, सबै गयो, एउटा आनन्द फिल हुने होइन। अनि दिनभरि 3 घन्टा 1 घन्टा बस्न सक्दिनँ थिएँ, पहिला 10 मिनट बस्न सक्दिनँ थिएँ, कन्टिन्यू टाइम बढाउँदै गयो। अनि त्यस पछाडि एउटा कामहरू पनि हिजो 3 दिनमा गर्ने काम एक दिनमा गर्न थालेँ। अनि जति चित्र बनायो अनि त्यति नै नयाँ नयाँ बनाउन मन लाग्ने, त्यसमा गहिरिएर जाने। अनि त्यो भइसकेपछि चाहिँ अनि मैले यसलाई एउटा आफ्नो एउटा यो मेरो एउटा साथी हो, जीवन साथी।
तपाईसँग सीपको विषयमा कुरा गरिरहँदा आफू र आफू जस्तै या अरू जो कोहीलाई के कस्तो उत्प्रेरणा दिन चाहनुहुन्छ?
एबल व्यक्तिलाई पनि एउटा डिसेबल व्यक्तिलाई पनि म चाहिँ एउटा के भन्न चाहन्छु भने मैले एउटा आफैले गरेर, आफैले फिल गरेँ, आफैले भोगेँ, र आफैले यसमा गरिराखेको छु हैन। र एउटा सफलता र असफलता भन्ने कुरो चाहिँ एउटा निश्चित आफ्नो ठाउँमा हुन्छ र त्यसलाई पाउने या गुमाउने भन्ने पनि त्यो तपाईमा भर पर्छ, ममा भर पर्छ। त्यो कुरामा भर पर्छ कि तपाईले कुनै पनि काम गर्नुहुन्छ, अब मैले गर्छु, तपाईले या गर्नुहुन्छ, जो कोहीले गरिन्छ हैन भने काम गर्नुहुन्छ, गर्नु मात्रै अब त्यो इम्पोर्टेन्ट हुँदैन। तपाईले त्यो काम कसरी गर्नुहुन्छ, के सोचेर गरिन्छ त्यो काम, मेन कुरा भनेको त्यसमा फरक पर्छ। अब तपाईले कुनै पनि सिप सिकेर एउटा पैसा कमाउने एउटा सोच बोकेर यदि सिक्नुहुन्छ कि अब त्यो कामप्रति चाहिँ तपाईले फोकस गर्नुहुन्छ कि त्यो काम गरेर जुन आउने हुन्छ नि एउटा पारिश्रमिक, त्यसमा फोकस गर्ने, त्यो दुईटा सेक्टर हुन्छ त्यहाँनिर। र जहिले पनि हामीले चाहिँ कुनै पनि काम, कला होस्, सिर्जना होस्, जुनसुकै सिप होस्, हामीले सुरु गरिसकेपछि चाहिँ हाम्रो सोच के हुनुपर्छ भने मैले गरेको कामलाई चाहिँ म कहाँसम्म पुर्याउन सक्छु, कि यो कामलाई म कति के दिन सक्छु यदि भनेर त्यो सोच बोकेर चाहिँ यदि कुनै पनि सिप, व्यापार, व्यवसाय जेसुकै होस् यदि लाग्यो भने त्यो अगाडि बढ्न सकिन्छ।
तपाईसँग सिपको विषयमा कुरा गरिरहँदा यो तपाईको कला, यो सिप चाहिँ कसरी बन्छ, कसरी तपाईँ प्रस्तुत गर्नुहुन्छ बताइदिनुस् न।
र मैले प्रयोग गर्ने तरिका भनेको चाहिँ यसलाई मैले अलरेडी यो चिरिराखेको छ, यसलाई बिचबाट यसलाई खाली औँलाले चाहिँ यसरी यसलाई च्यात्यो भने हात पनि काट्छ, यसले धार हुन्छ हैन। यसलाई म डन्ठीहरूकै सहायताले गर्छु। अनि यो चाहिँ यसरी चिरिन्छ। यो अहिले चाहिँ यो अलिकति गर्मी टेम्परेचर बढी भएर चाहिँ यो भाँचिने डर हुन्छ, पिडिक पिडिक यो फोटोहरू हुन्छ। अनि यसलाई चाहिँ पछाडिबाट यसरी फेभिकलले चाहिँ यसलाई सेम टु यो कोलाको दाम्चाको जस्तो छ, यो चाहिँ अलिक झन्झट हुन्छ। कोलाको दाम्चा चाहिँ अलिकति मोटो च्याप्टो हुन्छ, सजिलो हुन्छ काम गर्न। यो चाहिँ सानो सानो हुन्छ, सानो सानो हुँदाखेरि चाहिँ यो चाहिँ धेरै टाइम लाग्छ र यसलाई पनि हामीले त्यसरी नै टाँस्ने हो। यहाँ चाहिँ पेस्ट गर्ने हो, मजाले पेस्ट गरेर अनि यसलाई चाहिँ अलिकति बढी आइरन पेल्नुपर्छ, एकदमै पेल्नुपर्छ। यो गाउँको छालीमा चाहिँ अब यो यसको स्केच भागहरू चाहिँ फालिन्छ हैन, यसको धर्का धर्का जुन हुन्छ त्यो भाग चाहिँ यसमा निकालेर फालिन्छ र यो बढी भाग चाहिँ राखिन्छ। कोलाको दाम्चामा फाल्ने भाग यसमा राखिन्छ अनि र कोलाको दाम्चामा राख्ने भाग चाहिँ यहाँबाट निकालिन्छ है। अनि यो चाहिँ यसरी तयार गरिन्छ यो चाहिँ। अनि यो चाहिँ म अन्य चित्रहरू अन्य डिजाइनहरू चाहिँ बनाउँदा चाहिँ मैले यसरी नै अरूले जसरी युज गर्नुहुन्छ म पनि त्यसरी नै युज गर्छु। अनि धेरै जसो चाहिँ अब कामहरू गर्दाखेरि मलाई मान्छेको फोटोहरू बनाउन दिनुहुन्छ र मान्छेको फोटो बनाउन दिँदा चाहिँ के हुन्छ भने अब अलिकति कस्ट महँगो पर्छ। अनि त्यो भएकोले अनि यसलाई चाहिँ अब किरा नलागोस् भनेर यो भित्रको चाहिँ यो सबै धुलो एउटा ब्लेडको सहायताले चाहिँ खुर्केर सबै फालिन्छ। अनि त्यस पछाडि यो बाहिरको मात्रै यो टल्किने भाग चाहिँ जुन मैले यहाँ अलरेडी मैले राखेको छु, यो मोटो भयो। अनि यो चाहिँ तपाईँको यो चाहिँ अब एउटा टल्किने भाग मात्रै हो, यो चाहिँ एकदमै पातलो हुन्छ यो। अनि यो चाहिँ मान्छेको फोटो बनाउन मात्रै म यो चाहिँ प्रयोगमा ल्याउँछु, जुन चाहिँ के हुन्छ भने पछि गएर किरा लाग्दैन, छिटो डिस्पोज हुँदैन यो हैन। जस्तै अब यो यसरी चाहिँ यो चाहिँ त्यसरी बनाएको हो, यो अलिकति प्लेन पनि देखिन्छ यो खुर्केर बनाइसकेपछि। र यो भित्रको पेपर भनेको चाहिँ अब यो मोटोबाट नेपाली काँचो पेपर हो। र यसरी बनाइसकेपछि चाहिँ यो फोटो लगभग लगभग तपाईँको 40 वर्ष चाहिँ केही पनि हुँदैन। यो पछाडिको कुहिएर जान सक्छ, यो भागहरू चाहिँ तपाईँको केही हुँदैन, फ्रेमहरू फुटेर जान सक्छ हैन। त्यही हो यो बनाउने बनाउने चाहिँ त्यही हो, अलिकति थोरै कोलाको दाम्चाभन्दा थोरै अलग हुन्छ, अनि अरू सबै चाहिँ एउटै हो। बनाउने तरिकाहरू भनेको चाहिँ तपाईँको लगभग लगभग एउटै पर्छ।
व्यस्त समयको बावजुद पनि आफ्नो समय र विचार दिनुभएकोमा तपाईलाई धन्यवाद।
धन्यवाद छ, एउटा अमूल्य समय मलाई दिएर बोल्ने मौका राखिदिनु भएकोमा हाम्रो इटहरी एनटिभी इटहरी समूहलाई म हृदयदेखि नै एकदमै धन्यवाद दिन्छु र म आभारी पनि छु।
शारीरिक असक्षमतामा हस्तशिल्पको महत्त्व, फाइदा, अवसर र चुनौतीहरूका बारेमा जानकारहरू यसो भन्नुहुन्छ।
यो अपाङ्गता भएको व्यक्तिहरूलाई सिप दिने हो भने उहाँहरूको जीविकोपार्जन सहज हुन्छ, जीविकोपार्जन अथवा जीवन बिताउन सहज हुन्छ र परिवारलाई पनि के कुरा विश्वास बढ्छ भने अपाङ्गता भएको व्यक्तिले पनि केही गर्न सक्छन् भन्ने विश्वास, त्यसले समाजमा पनि फेरि अपाङ्गता भएको व्यक्तिलाई हेर्ने दृष्टिकोण पोजिटिभ हुन्छ। तर समस्या के भयो भने यसरी सिप दिँदाखेरि हामीले यो अहिले जुन बजेटहरू विनियोजन भइरहेछ अपाङ्गताको भएका व्यक्तिहरूको सन्दर्भमा गाउँपालिका अथवा नगरपालिकाहरूमा अथवा स्थानीय निकायहरूमा विनियोजित बजेटहरू चाहिँ हामी जबरजस्ती लगेर कोचाइदिने खालको एउटा संस्कार भयो र कोचाइदिँदाखेरि के भयो भने उसको अपाङ्गता जे छ त्यो अपाङ्गताले त्यो सिपलाई चाहिँ सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा हामीले हेर्न सकेका छैनौँ, त्यसलाई मध्यनजर राख्न सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि हामीले विनियोजन गरेका बजेटहरू अप्ठ्यारोतर्फ गइरहेको अवस्था छ भने अपाङ्गता भएको व्यक्ति जसले पाउनुपर्ने त्यसले पाएको छैन र नपाउनुपर्ने व्यक्तिले पाएको छ, जसले पाएको छ त्यसलाई सदुपयोग गर्न नसकेको अवस्थाहरू छ। त्यसकारण हामीले कुन किसिमको अपाङ्गता भएको व्यक्तिले के सिप सिक्दाखेरि योग्य हुनसक्छ, जस्तो मानिलिउँ कम्मरभन्दा मुनिको भाग नचल्ने अपाङ्गता भएको व्यक्ति छ र उसको हात राम्ररी चल्छ भने उसले हातले गर्ने खालका सिपहरू के के हुन सक्छन्, लुगा बुनाइ अथवा त्यस्ता सिपमूलक तालिमहरू उहाँहरूलाई दियौँ भने अत्यन्त राम्रो हुन्छ। र त्यसै गरी के हुन्छ भन्दाखेरि हामीले जे अपाङ्गता भएको व्यक्तिहरूले बजारमा आफ्नो सिप लगेर बेच्न सक्ने खालको एउटा अनुकूल वातावरण पनि छैन। त्यसकारण उहाँहरूले उत्पादित गरेको वस्तुहरूलाई कसरी बजारीकरण गरिदिने, यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि अर्को छ। त्यसै गरी जो अब किराना पसल सञ्चालन गरेर बसिरहनु भएको छ उहाँहरूलाई ती सपोर्ट गरियो भने उहाँहरूले तीभित्र एउटा जीविकोपार्जन गर्ने आधार हुनसक्छ। त्यसकारण हामीले कुन अपाङ्गता भएको व्यक्तिले के गर्न सक्नुहुन्छ, उहाँको सक्षमता के कुरामा छ, त्यो कुरालाई हेरेर सपोर्ट गर्न सक्यो भने त्यो एउटा राम्रो कुरा हुन्छ एउटा। अब अर्को कुरा के हो त भन्दाखेरि यो अपाङ्गता भएको व्यक्तिहरूमा अलि निराशा बढी पनि छ, उहाँहरूमा आशा जगाउनु पर्ने कुरा पनि अर्को दोस्रो कुरा छ। जस्तो उहाँहरू एक किसिमको परिवारले हेर्ने दृष्टिकोण पोजिटिभ छैन, परिवारमा अपाङ्गता मैत्री वातावरण छैन, समाजमा छैन, हरेक कुरामा छैन। तर जब उहाँहरू एउटा पेसामा आइसकेपछि अलिअलि कमाउन थाल्नुहुन्छ अथवा आम्दानी हुन थाल्छ र उहाँहरूले परिवारलाई सपोर्ट गर्न थाल्नुहुन्छ, त्यहाँपछि मात्रै समाजले हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ, परिवारले हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ र अपाङ्गता भएका व्यक्तिहरू पनि बुवा आमा अथवा परिवारको लागि सपोर्ट एउटा सहयोगी भूमिकामा हुन्छन् भन्ने कुरा त्यहाँबाट मात्रै त्यो सोच जन्मिन सक्छ। त्यसकारण हामीले त्यो कुरा अहिले अपाङ्गता भएको व्यक्तिहरूलाई याद गरेर त्यहाँको बजारको अवस्था के छ र कुन कुरामा उहाँहरूलाई सपोर्ट गर्दाखेरि उहाँहरूले आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ अथवा त्यसलाई सस्टेन भन्छ, जीवन्त रहन सक्छ, यो कुरालाई हेर्न सकियो भने अत्यन्त राम्रो हुन्छ। र म आफै पनि एउटा सानो उदाहरण भन्छु, जस्तो मैले पनि पहिले सुरुमा अफिस यही वकालतकै लागि मैले अफिस खोल्नु पऱ्यो, त्यति बेला मसँग पुँजी थिएन। मैले के भन्छ एउटा अपाङ्गता भएको संस्था जहाँनिर त्यो पुँजी थियो, मैले 30-40 हजार मलाई सपोर्ट गर्नु, म अफिस खोल्छु भनेर भने, तर उहाँहरूले त्यति बेला त सपोर्ट गरिदिनु भएन। नगरे मैले अन्यत्रबाट व्यवस्थापन गरेर म त अरू अन्यत्र चिनजान पहिचान भएको हुनाले मैले त्यो गर्न सकेँ, म सस्टेन भएर गएँ। तर के हो भने अरू अरू त्यस्तो हो। त्यस कारण के भन्छ कहिलेकाहीँ कसलाई के आवश्यकता छ यो कुरालाई हामीले सम्बोधन गरिदियौँ भने त्यसले भयङ्कर ठुलो उपलब्धि दिन सक्छ, त्यसले समाजमा एउटा सकारात्मक सन्देश दिन सक्छ, त्यसले अपाङ्गता भएका व्यक्तिहरूप्रति सबैको धारणा सकारात्मक धारणा विकास गर्न सक्छ। र अपाङ्गता भएका व्यक्तिहरूले पनि अहिले छन् नि त, अहिले त कस्तो परिवेश भयो भने सबै सक्षम व्यक्तिहरू बाहिर विदेश जाने र हामी अपाङ्गता भएका व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ गाउँघरमा बसेर बुवा आमासँग त्यस्तै अपाङ्गता भएका व्यक्तिहरू, बाहिर जान नसक्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू मात्रै सङ्कलित भएर रहने अवस्था हाम्रो देशमा अहिले त्यो अवस्था सिर्जना भइरहेछ। त्यस कारण के भन्छ अपाङ्गता भएको व्यक्तिलाई सक्षम बनाउन सकिएन भने यो परिवारहरू चल्नलाई गाह्रो हुने र समाज चल्नलाई गाह्रो हुने कुराहरू पनि छ।
खाने मुखलाई जुङ्गाले छेक्दैन, स्थिति परिस्थिति जस्तोसुकै किन नहोस्, दृढ इच्छा र उत्कृष्ट चाहना हुनु हो भने जीवनमा आउने परिवर्तन र सफलताले सक्षमता र असक्षमता भनिरहँदैन। हवस् त, कार्यक्रमको आजको अङ्क यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव र प्रतिक्रिया भए एनटिभी इटहरीको कार्यालय वा keshavjiko@gmail.com मा पठाउन सक्नुहुनेछ। कार्यक्रमको अर्को अङ्कमा फेरि भेट्ने बाचा गर्दै सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।